मनु ब्राजाकी उदीयमान लेखक थिए। कुरा मिल्ने उनै एकजना भए। उनी दारूको चुर्को र चुरोटको सर्कोसँग राजनीति, द्वन्द्वात्मक भौतिकवाद र साहित्यको चर्चा गरेर थाक्दैनथे। हामी छिटै घनिष्ठ भयौँ। जनकपुरका दिनहरूमा मनु ब्राजाकीसँग मेरो घनिष्ठ साहित्यिक वैचारिक सहयात्रा र सोच नेपालमा साम्यवादी छापामार युद्धको सैद्धान्तिक मात्र होइन, त्यसको कार्यान्वयनको अन्तिम चरणसम्म पुग्यो। मनु र म दरभङ्गा भएर सिमाना पारी बस्ने डुल्ने प्रमुख गुरु नेताहरू पुष्पलाल र तुलसीलाललाई भेट्यौँ। घण्टौँ घण्टा उनीहरूका विचार बुझ्यौँ, तर कुनै पनि कम्युनिस्ट पार्टीको सदस्य भएनौँ। जस्तो भए पनि आफ्नै सङ्गठन बनाउने निदो गऱ्यौँ। सकेसम्म इस्पाती समर्थकहरूको सानो समूहबाट नै थाल्ने रणनीति बनायौँ, किनभने हामी भूमिगत सङ्गठन बनाउँदै थियौँ। हामीले चिनेका र पत्याएका त्यस्ता मान्छे सिँगै हामी दुईजना थियौँ। विधान बनायौँ, हामी दुईजना नै संस्थापक भयौँ। गद्दारलाई मृत्युदण्ड दिने प्रावधान राख्यौँ। सङ्गठनको नाम राख्यौँ कम्युनिस्ट समाज। हामीले नयाँ मत प्रतिपादन गरेका थियौँ। नेतृत्वको होड र फुटजुटको समस्या पार्टीमा हुन्छ। लेनिन, स्टालिन र माओ सबै पार्टीकै कारणले सङ्कीर्ण भएका हुन् र जुटफुट भएको हो। हाम्रो सङ्गठन पार्टी होइन, समाजमुखी हुनुपर्छ। अन्तमा वर्गविहीनता उपलब्ध हुने हो समाजमा हो, पार्टीमा होइन। पार्टीमा वर्गीकरण र तहीकरण अनिवार्य छ। त्यस्तो भएपछि ध्रुवीकरण अनिवार्य हुन्छ। सक्कली कम्युनिस्टहरूले to each according to his need and from each according to his ability, अर्थात् हरेकलाई उसको आवश्यकता अनुसार र हरेकबाट उसको योग्यता अनुसार भन्ने सिद्धान्त मान्छ। त्यो मानिसकेपछि त्यो कार्यकर्ता सन्त कम्युनिस्ट हुन्छ, त्यसले सन्त समाज बनाउँछ। यो कुरा हामीले हाम्रो सङ्गठनमा पहिल्यै दिनदेखि लागू गर्नुपर्छ। त्यो मूलभूत आदर्श नाउँले नै बताउन सक्नुपर्छ भनेर हामीले हाम्रो सङ्गठनको नाउँ कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट समाज राखेका थियौँ। बाबाको नाउँमा लाइसेन्स भएको मैले चलाउने गरेको दुई नाले बेलायती 12 बोर बन्दुक हाम्रो छापामार युद्धको पहिलो हतियारको रूपमा छानियो। एक साँझ म त्यो बन्दुक 3 ठुन्कामा फुकालेर छापामार युद्धको लागि समर्पण गर्ने घरबाट चोरेर लाँदै थिएँ। नसोचेको अवस्थामा भर्याङमा अचानक आमासँग भेट भयो। मैले केही भारी चिज लैजान लागेको देखेर सोध्नुभयो, के हो बाबु यो, कहाँ लैजान लागेको? मैले चोरी गरेको थिएँ। म अत्तालिएँ, हतारमा भने, बन्दुक सफा नगरेको धेरै भयो, सफा गर्न आँटेको। किन बोरामा हालेको त, धुलो नपरोस् भनेर। म हिन्दीमा भन्ने जस्तो सफेद झुट बोल्दै थिएँ। त्यो सिमेन्टको बोरा धुलाम्बे थियो। किन यो बेला न त्यो बेला, अरू बेला त दिउँसो घाममा तेल लाएर सफा गर्थिस् त। म नाजवाफ भएँ। चोरी समातिएकोमा म जति डराएको थिएँ, उहाँले त्यो कुरा त्यति गम्भीरतापूर्वक लिनु भएन। यति झुट बोलेर भए पनि त्यो खड्को टारेपछि फेरि बन्दुक चोर्ने आँट भएन। बन्दुक हरायो भने म नै चोर ठहरिन्छु भन्ने लाग्यो। छापामार युद्धका लागि रहेकै भए बन्दुक चोर्ने अरू अवसर र उपायहरू पक्कै निस्कने थिए, तर त्यो अवस्था आएन। सिन्धुलीमा मनुको ससुराली थियो। सिन्धुलीको मरिन खोलामा पनि हाम्रो जग्गा थियो, जहाँ म बराबर जान्थेँ। म त्यस इलाकाको भूगोलको प्रमुख जानकार थिएँ। अत हामी त्यहीँबाट क्रान्तिको बिगुल फुक्न चाहन्थ्यौँ। हाम्रो पहिचान अनुसार हामी आफूलाई सैद्धान्तिक रूपले खारिएका मान्थ्यौँ र देशको अवस्था साम्यवादी क्रान्तिका लागि परिपक्व भएको। त्यस उमेरमा हाम्रो विचारमा हामीभन्दा जान्ने कोही पनि थिएन। सिन्धुली र रामेछापलाई आधार इलाका बनाएर छापामार युद्ध थाल्ने हाम्रो योजना बन्यो। हाम्रो योजना सिन्धुली र रामेछापको स्थलगत निरीक्षण गर्ने र तुरुन्त छापामार युद्ध सञ्चालन गरिहाल्ने थियो। त्यसको स्थलगत र वस्तुगत सम्भाव्यता अध्ययन गर्न ढिलो भइसकेको थियो। त्यसको लागि मनु, म र अर्का एक अर्ध सदस्य सिन्धुलीतिर हिँड्यौँ। दिनभरि महोत्तरी धनुषाका गोरेटा र रातु खोलाको बगरभरि वर्गीय क्रान्ति, मार्क्सवादी सिद्धान्त, साम्यवादको इतिहास, माओ सेतुङको छापामार युद्ध सम्बन्धी रणनीतिहरू चपाउँदै उग्राउँदै हामीहरू साँझमा बास बस्न त्यही भिमान पुग्यौँ, जहाँको पुलिस चौकीमा धेरै वर्षपछि माओवादीले ठूलो आक्रमण गरे। त्यसबेला भिमान सानो बजार थियो। त्यहाँ पुग्दा हामी खसी काटेर बेच्न मासुको भाग लगाउँदै रहेछन्। त्यो देख्ने बित्तिकै हामी क्रान्तिकारीहरूको अनुहारमा चमक आयो। मासुको स्वादले मात्रै होइन, थाकेको काठलाई भरे ठर्रासँग भुटेको मासुको सितन पनि जुर्ने भयो भनेर हाम्रो मुख रसायो। हामीले पनि एक भाग मासु किन्यौँ र होटलमा पकाउन लगायौँ। दिनभरिको हिँडाई र माओवादको ओभरडोजले हाम्रो मानसिकता ठर्रा र चौटाको लागि परिपक्व भएको थियो। सगरमाथा, हिमाली, पहाडी, मैदानी र नदीनालाहरूको सौन्दर्यमा थप्ने अरू केही विशेषता छ भने त्यो हो ठर्रा, जसको नेपालभरि कहीँ पनि कमी छैन। मैले जान्दादेखि नै नेपालमा रक्सीको भेल दिउँसो दोब्बर र राति चौबरको हिसाबले ओर्लिँदो छ। भविष्य कसैले पनि जान्दैन, त्यसैले कसैले पनि भविष्यवाणी गर्न सक्दैन। तर आँखा नचिम्लिने हो भने घटित भइसकेको भविष्य देख्न सकिन्छ। सबै सूचकहरू भन्छन् नेपालको पतन हुनाको पहिलो कारण नेताहरूको भ्रष्टाचार र दोस्रो कारण रक्सी हो। नेपाल पानीको होइन, रक्सीको सुनामीमा बग्दैछ र एक दिन बगिसक्नेछ अनि अहिले सुतेका अगुवाहरू बिउजनेछन्। यो त्यस्तै घटिल किंवा दुर्घटनित सत्य हो जुन धनान्ध व्यापारी र सत्तान्ध नेताहरूको मिलेमतोले गर्दा डढेलो जस्तो फैलिँदैछ। प्रदर्शन उन्मादी धनाढ्यहरूको आचरणले त्यस दावानलमा घिउ होइन पेट्रोल हाल्दछ। जनसामान्यले त्यसको अनुकरण गर्दैछ। नेपालमा अन्नको अकाल छ। हजारौं गेडा अन्नको नाश भएपछि एक थोपो चुहिने रक्सीरूपी अर्कको चाहिँ सहकाल छ। जाला फालाफाल छ। घरपालाको घरैपछि आतंक छ। कारखानामा उत्पादित र आयातित मदिराको आफ्नै उत्पाद छ।
विपरीत भनेको यही हो। नेपाली समाज त्यो अर्कको सुनामीमा बगेर सिनित्त भइसकेपछि मात्र चित्र प्रष्ट हुनेछ, तर त्यसबेला समय बितिसकेको हुनेछ। हामीले मासु र ठर्राको सुरमा एकै दिनमा नेपालमा सफलतापूर्वक छापामार युद्ध सम्पन्न गर्यौं र सुत्यौं। माओवादीहरूलाई जस्तो 11 वर्ष लाएर बहुदलवादसँगको सम्झौतामा टुङ्गिनु परेन। बिहान उठ्दा मलाई हनन्ती ज्वरो आएको थियो। घाँटी निकै दुखेको थियो। हिजोको हिँडाइमा जुत्ताले कुर्कुच्चामा बनाएको घाउ निकै राखिएको थियो। तिघ्राको काँसमा दुख्ने गाँठो पलाएको थियो। गलेको थिएँ। हिँड्न निकै गाह्रो थियो। तैपनि क्रान्तिको लागि ज्यान दिने सङ्कल्प गरेर हिँडेको मान्छे त्यति जाब बिसन्चो हुँदैमा लक्ष्यबाट विमुख हुनु भएन। म अगाडिको यात्रा गर्न तत्पर भएँ, तर एउटा शर्तमा। मेरो झोलाका केही सामानहरू साथीहरूले बोकिदिने भए। हामी सबैले अनेक कागजसहितको भारी झोला बोकेका थियौँ। हामीले आपसमा ज्यान बाँडेर बोकेका थियौँ। आफ्नो हत्केलामा लिएका ज्यान साथीको हत्केलामा सुम्पेर क्रान्तिमा होमिएका थियौँ। तर हामी झोलाको वजन बाँडेर बोक्न तयार थिएनौँ। त्यो थियो बोली र व्यवहारको फरक। मानव मनको सबभन्दा ठूलो समस्या के हो भनेर सोध्नेलाई म निसङ्कोच भन्छु, बोली र व्यवहारमा फरक। पशु जगतमा त्यस्तो हुँदैन। त्यस मानेमा मान्छेभन्दा पशु श्रेष्ठ छन्। मेरा साथीहरू मलाई जनकपुर फर्काएर आफू सिन्दुरीतिर लागे। फर्किँदा म ज्वरोले ग्रस्त थिएँ। घाँटी दुखेर थुक निल्नु हुँदैन थियो। कुर्कुच्चाको घाउले गर्दा बिस्तारै खोच्याउँदै खोच्याउँदै दिउँसै बाघ लाग्ने चुरेको जङ्गल एक्लै काटेँ। त्यसरी एक्लै बिल्टौवा भएर त्यो बाटो हिँडेको त्यो मेरो पहिलो अनुभव थियो। अनि रातोको बगर समाएँ। घस्रिँदै पस्निँदै लालगढ बास बस्न पुगेँ र भोलिपल्ट मात्र जनकपुर पुगेँ। घर जानुभन्दा पहिले डाक्टर कहाँ गएँ। अहिले सम्झिँदा लाग्छ, त्यही एक यात्रा र विमानको त्यही एक बासमा भएका अनुभव र छलफलहरूको निचोड स्वरूप मेरो साम्यवाद र छापामार युद्धको मोहनी पूर्ण रूपले तुइयो। फेरि मैले बन्दुक चोर्ने प्रयास गर्नु परेन। पछि बाबाले उहाँको नाममा सबै बन्दुकहरू नामसारी गरेर मलाई जिम्मा लगाइदिनु भयो। निकै लामो सङ्गत, निकै ठूलो आपसी विश्वास, निकै लामा लामा र गहिरा तर्क र बहसहरूको परिणामस्वरूप मनु र म छापामार युद्ध थाल्नै पर्ने सैद्धान्तिक निर्णयमा पुगेका थियौँ। युद्ध थाल्नु नै त्यसको कसी थियो। हामीलाई हतार थियो। हामीले केही डाँका र अपराधी प्रकृतिका मान्छेहरूसँग सहकार्य गरिसकेका थियौँ। उनीहरूलाई मान्छे मार्नु चरा मारे जत्तिकै थियो। उनीहरू हाम्रो छापामार युद्धको मिसनलाई सहयोग गर्न तत्पर थिए, तर हामीले उनीहरूलाई सैद्धान्तिक शिक्षा दीक्षा दिन सकेका थिएनौँ। उनीहरू हाम्रो सैद्धान्तिक आडमा आफ्नै लागि डकैती गर्न चाहन्थे। भन्थे, कसलाई कसरी मार्नुपर्छ भन्नुहोस् मात्रै, 3 दिनभित्र सफाया गरेनौँ भने हामी मान्छे नै होइनौँ। बस हामीलाई केही राम्रा बारबर बन्दुकहरू दिनुहोस्। ती हाम्रो सङ्गठनका सदस्य हुने लाइनमा थिए, भइसकेका थिएनन्। हामी छापामार युद्धको लागि हतियार सङ्कलन गर्न मेलोमा थियौँ। पछि तिनलाई मेरो बन्दुक दिने निदो भएको थियो, जुन योजना मैले घरबाट त्यो बन्दुक चोर्न नसकेर तुइएको थियो। विमानको त्यस सानो घटनाले हाम्रो छापामार युद्धको सम्पूर्ण योजना भङ्ग हुनुपर्ने थिएन, तर म हाम्रो मूल सैद्धान्तिक प्रेरणा चीनको माओवादी छापामार युद्ध र माओ त्से तुङको मोहनीबाट क्रमशः मुक्त हुँदै थिएँ। माओ बाहेक हाम्रा प्रेरणाका अरू स्रोत पनि थिए, विश्वका क्रान्तिकारी, आतंककारी लगायतका हामीले पढे सुनेका भूमिका छापामार विद्रोहहरू, तर माओ मूल थिए। चीनमा सांस्कृतिक क्रान्ति चेपिँदै थियो र न्यायभन्दा बढी अन्याय हुँदै थियो। चीनको सांस्कृतिक क्रान्ति साम्यवादको तार्किक र व्यवहारिक निष्कर्ष हो। छापामार युद्धको पूर्णताका लागि जुनसुकै नामले भए पनि माओको सांस्कृतिक क्रान्ति जस्तै अभियान मार्फत रहेसकेका सामन्ती अवशेष सफाया गर्नै पर्छ, नत्र छापामार युद्धको औचित्य पूरा हुँदैन। त्यही मूल कुरो नै मैले पचाउन सकेको थिइनँ। हाम्रो योजनाको छापामार युद्धका विरुद्ध मभित्र भने अर्को प्रति छापामार युद्ध चल्दै थियो, जसलाई विमानको त्यो सानो घटनाले पूर्णता दियो। मेरो लागि हाम्रो त्यो छापामार युद्ध त्यहीँ समाप्त भयो। त्यसपछि छापामार युद्धमा मेरो आस्था नभएको कुरा मनुलाई बताएँ अनि त्यो छापामार युद्ध कहाँसम्म पुग्यो मलाई थाहा भएन। मैले केवल पलायन गरेको र गद्दारी नगरेको हुनाले कम्युनिस्ट समाजले मेरो ज्यान नलिएको होला। मेरो दोस्रो उपन्यास सावित्रीको म पात्रका आत्मालापहरूमा मैले मेरो त्यस छापामार युद्धसम्मको यात्रा र त्यसबाट बहिर्गमनका कारणहरू पछि त्यही मैले चोर्न नसकेको बन्दुकले मेरो साथी वैद्यको ज्यान जोगायो। त्यो बन्दुक मेरो एक हाते थियो र हाम्रा बन्दुकहरूमध्ये सबभन्दा गतिलो थियो। म वैद्यको गाउँमा बस्दा त्यही बन्दुक लिएर जान्थेँ चराचुरुङ्गीको शिकार खेल्न। तर डाका लाग्ने ठाउँमा बन्दुक दुई धारे तरबार हुन्छ। एक धारले सुरक्षा दिन्छ भने अर्को धारले बन्दुक लुट्ने डाकालाई पनि निम्त्याउँछ। म नभएको बेलामा पनि कहिलेकाहीँ बन्दुक वैद्यकै गाउँमा हुन्थ्यो। यस्तै बेलामा एकपटक बन्दुक लुट्न दिउँसै आएका डाकाले वैद्यलाई आँगनमै खुकुरीले हाने। उनको टाउकोमा निकै चोट लागे पनि उनी जसरी तसरी घरभित्र पसे र डाकाहरूलाई त्यही बन्दुक पड्काएर भगाए। अमेरिकी कवि रबर्ट फ्रस्टको अमर कविता छ, जङ्गलको गोरेटोमा बाटो छुट्टियो। जङ्गलको गोरेटोमा बाटो छुट्टियो र मैले बेचल्तीको बाटो रोजेँ। सबै फरक त्यसैले पारेको हो। छापामार युद्धबाट मुक्त भएपछि मेरो जीवनको जङ्गलमा पनि बाटो छुट्टियो अनि मैले पनि बेचल्तीको साहित्यको बाटो रोजेँ र मेरो जीवनमा फरक त्यसैले पारेको हो। मेरा सामु राजनीति, खेती, ठेक्का, व्यापार लगायत अनेक विकल्प थिए। तिनमा मैले साहित्य रोजेँ र निर्वाणसम्म पुग्ने निदो गरेँ। छापामार युद्धको मोहनी समाप्त भएपछि म एउटा घनीभूत वैचारिक सङ्घर्ष र चिन्तनको मेलोबाट गुज्रिएँ र माओवादी गुफाबाट बाहिर निस्केँ। त्यसैको रनाहामा पहिलो प्रतिक्रिया स्वरूप 2026 सालमा सावित्री लेखेँ। त्यसअघि 2024 सालमा सर्वव्याप्त अन्यायको विरोधमा पहिलो उपन्यास लिलाम लेखेको थिएँ। लिलाममा मैले नेपालको प्रमुख समस्या पहिचान गर्ने चेष्टा गरेको छु। लिलाम मेरो माओवाद अन्तर्गमन यात्राको कारण जनाउने प्रयास हो। त्यसबेला म छापामार युद्धको तयारीमा भए पनि मैले लिलामलाई नारावादी बनाइनँ। सावित्री भने म किन त्यो छापामार युद्धबाट विमुख भएँ भन्ने कारण खुलाएको सावित्री बयान हो।
2 वर्षको फरकमा लेखिएका यी दुवै उपन्यासहरू त्यसबेलाका दिनदिनका तीव्र अनुभूति थिए भने अहिले 40 वर्ष जतिपछि लेखेको यो अन्तर्मनको यात्रा हालका छिनछिनको अर्को तीव्र अनुभूति हो। रामेछापका अग्रणी लेखक र ईर्ष्यायोग्य स्पष्ट वक्ता दिवंगत पण्डित साम्ब भक्त सुवेदी आफ्नो साहित्य साधना कोठालाई भोजनालय र राजनीतिज्ञ छोरा तत्कालीन राष्ट्रिय पञ्चायत अध्यक्ष नवराज सुवेदीको बैठकलाई शौचालय भन्थे। उनको तर्क थियो, साहित्यप्रेमीहरूले भरिएको उनको कोठामा सात्विक चिन्तन हुन्थ्यो भने राजनीतिज्ञहरूले भरिएको छोराको कोठामा तामसिक। त्यो मलाई घत लाग्थ्यो। म पनि साहित्य र राजनीतिलाई त्यसै गरी हेर्न थालेको थिएँ। उनको त्यो उक्तिलाई कवि केदारमान व्यथितले लेखकहरूबीच लोकप्रिय बनाए। व्यथितले बारम्बार भोजनालय र शौचालय दुवै चाखिसकेको हुनाले साहित्यकर्मीहरूले उनको त्यो उक्तिलाई उनकै भनेर प्रामाणिक पनि माने। त्यसैले धेरैले त्यो उक्ति व्यथितको नै हो भन्छन्, तर होइन। जनकपुरका दिनहरूमा म जीवन बुझ्न हदैसम्म तिर्खाएको थिएँ। कसैले जीवन बुझाउन सकेन साहित्यले बाहेक। त्यहाँ साहित्य अध्ययन चिन्तन मेरो मूल काम भयो। साहित्य मेरो कुलत भयो अनि मेरो सम्पूर्ण मानसिक रिक्तता साहित्यले भरियो। साहित्यले मेरा भावनाहरू उद्वेलित गर्यो। भित्र नअटाएपछि ती बाहिर निस्कन लागे अनि मैले साहित्य होइन, साहित्यले मलाई लेख्न थाल्यो। मेरो प्रारम्भिक साहित्य सिर्जना अध्ययन, चिन्तन, मनन, अनुभवले खारिएको मूलबाट सुप्रस्फुटित झर्ना होइन, अत्कल्चो गाग्रोबाट छचल्केको छिटाछिटी थियो, तर त्यो थालनी अति नै महत्त्वपूर्ण थियो। त्यसबेलाका जल्दाबल्दा मन्त्री व्यथितले 2022 सालमा चितवनको रामपुरमा प्रथम देशव्यापी साहित्य सेमिनार आयोजना गरे। मैले पनि धनुषाको प्रतिनिधि भएर भाग लिने मौका पाएँ। म जस्तो दुई पाते लेखकका लागि यो ठूलो कुरा थियो। त्यहाँ मैले नेपालीका नयाँ र पुराना साहित्यकर्मीहरूलाई चिन्ने मौका पाएँ। त्यही क्रमका पछिल्ला भेलाहरूमा पनि भाग लिएँ। ती भेलाहरूले मलाई वर्ष्यौनी साहित्यिकको रूपमा खारिन प्रेरित गर्यो। लेखकको रूपमा अरूसँग भन्दा पनि बढी मेरो आफ्नैसँग प्रतिस्पर्धा भयो। हिजोको मलाई आजको मैले जित्नै पर्यो। यी भेलाहरूले मलाई देश र दार्जिलिङका साहित्यकारहरूसँग समेत चिनाए। साहित्यकारहरूमा मैले मान्छेको भिड मात्र होइन, एउटा जीवन्त, संवेदनशील र आत्मीय समाज पाएँ, जसलाई मेरो जीवन अनुकूल हुन थाल्यो। ती अनुभवहरू मेरो जीवनमा चेतना विस्तार र साहित्य यात्राका लागि महत्त्वपूर्ण कोसेढुङ्गा हुन्। जनकपुरमा मेरो वृत्त सानो थियो। डाक्टर धीरेश्वर झा धीरेन्द्र, मनु प्राजाकी, लीला सिंह कर्मा, दिनेश गिरी, राप्रभु पोखरेल, लेखनाथ शर्मा, इलामका दुई भाइ भक्तबहादुर देवान र कथाकार कमल गजमेर, अमेरिकी शोधकर्ता रिचर्ड बर्गहार्ट, काठमाडौँका नयाँ पत्रिका पुस्तकहरू र निजी पुस्तकालयका उत्कृष्ट साहित्यिक पुस्तकहरूको कोसेलीसहित रोचक घिमिरे जनकपुर निरैको खेतीमा आउँदा जाँदा वर्षको एक दुई पटक झुल्किन्थे। यिनै ताका केही समयसम्म नगेन्द्र दाई पनि जनकपुरमै थिए। फाटाफुटा नै भए पनि रमाइलो साहित्यिक वातावरण पनि हुन्थ्यो। त्यसबेला जनकपुरभरिमा नेपाली साहित्यको दियो बालेर बसेका सिंहै एकजना थिए, गोपाल पाण्डे असीमका भाइ लोकराम पाण्डे। बेला बेलामा साहित्यिक गोष्ठीहरू आयोजना गर्ने जिम्मा उनकै थियो। ती अवसरहरूमा काठमाडौँबाट प्रतिष्ठित लेखकहरू र छोरी रमा शर्मालाई लिएर गोपाल पाण्डे असीम पनि आइपुग्थे। नेपाली भाषाका सर्जकहरूलाई सम्झने जिम्मा तिनै दाजुभाइको थियो। त्यसपछि राजस्वको संवाददाता भएर थपिए लीलासिंह कर्मा। त्यसपछिका जनकपुर कर्मभूमि बनाउने साहित्यकारहरू म र मनु नै हौँ भन्दा पनि हुन्छ, तर म धेरै बसिनँ। जनकपुरको यस्तै एक देवकोटा जयन्तीको समारोहमा मैले बालकृष्ण सम, सिद्धिचरण श्रेष्ठ र कमलमणि दीक्षितलाई भेटेको हुँ। मनु र मेरो रणनीति साहित्यको आवरणमा हाम्रो छापामारा लुकाउनु पनि थियो। हामी साहित्यमा देखिएर सक्रिय थियौँ, जुन हाम्रो छद्मवेश थियो। हामी चाहन्थ्यौँ लोकले हामीलाई केही मानव पशुले भन्ने जस्तो समाजका लागि काम नलाग्ने, खान नदिने अथवा अनुत्पादक साहित्यमा लागेका निकम्माहरू भनेर चिनोस्, जसको आवरणमा हाम्रो छापामार लुकोस्। तिनै ताका हामीहरूको समेत प्रयासमा जनकपुरको स्टेसन निरको चौबाटोलाई भानुचोक नामाकरण गरियो अनि रामजानकीको थलो जनकपुरमा भानुभक्तको शालिग बनाउन कम्मर कसेर लाग्यो। देउसी भैलो खेलेर र सामूहिक रूपमा बजार घुमेर समेत चन्दा बटुल्यौँ। एउटा जापानी आर्किटेक्टले भानुभक्तको शालिगको नक्सा बनाइदिए। त्यो शालिग बन्दा मैले जनकपुर छाडिसकेको थिएँ। 2063 सालको मधेस आन्दोलनले त्यो शालिग ढाल्यो। पशुको भाषा हुन्छ तर साहित्य हुँदैन। मानवमा पनि केही पशु हुन्छन् जो हाताहाती कमाउने भाषा मात्र जान्दछन्, तात्तातै नकमाउने साहित्य जान्दैनन् अनि भन्छन् साहित्य अनुत्पादक हो, किनभने साहित्यले खान दिँदैन। समाजमा मानव जस्ता देखिने यस्तो सोच राख्ने मानव पशु बाक्लै हुन्छन्। तर मानव पशुले पनि बुझ्नुपर्ने कुरा के भने साहित्य त्यो विचार र विवेक हो जसले दाल भात खानै त दिँदैन, तर खाद्यान्न उत्पादन र वितरणको मात्रै होइन, समग्र जीवनशैलीको न्यायपूर्ण प्रणालीको पथ प्रदर्शन गर्छ। त्यो मात्रै होइन, साहित्य कला पनि हो जसको रसास्वादनबाट पशु जगत वञ्चित छ। तर विज्ञान भन्छ पशु जगत र वनस्पति जगत समेत मानव निर्मित सङ्गीत कलाको रसास्वादनबाट पनि वञ्चित छैन। कलालाई अनुत्पादक भन्ने मानव पशुले मानव जातिले आदिकालदेखि रमाएका, बनाएका र उजिल्याएका सबै कलाहरूको रसास्वादनबाट, ज्ञान आर्जन र उत्थानबाट आफूलाई वञ्चित गर्न सक्छ। त्यो उसको खुसी हो, तर उस समाजलाई यसबाट वञ्चित गर्न सक्दैन। मुगल राजा औरंगजेब मानव पशुताको उदाहरण हो। उसले सङ्गीतका समस्त वाद्यवादन सामग्रीहरूलाई पाताल पुर्याएर कहिले पनि निस्कन नसक्ने गरी गाड्नु भन्ने फरमान जारी गर्यो। उसको राज्यभरि त्यो आदेशको पालना भयो। त्यति गर्दा पनि उसकै राजमा, उसकै पालामा पनि सङ्गीत मरेन, बौरेर बलियो भएर फर्क्यो। त्यो हो साहित्य, सङ्गीत र कलाको शक्ति। साहित्य लगायत सबै कलाका सामग्री अक्षर र भावना हुन्, जसलाई धेरै संस्कृतिमा पूजा अर्चना गरिन्छ। शब्दलाई ईश्वर पनि मानिन्छ, ईश्वरलाई कवि पनि भनिन्छ।
भारतीय मिथिलाका डाक्टर धीरेन्द्र क्याम्पसमा मैथिलीका गुरु र हिन्दीका पनि विद्वान थिए। उनी साहित्य मनीषी थिए र थिए जनकपुरका आधुनिक मैथिली र नेपाली सृजनशील साहित्यका प्रेरणा। अरूका नभए पनि उनी मेरा प्रेरणा थिए। उनी साहित्य नै सास थिए। उनको सपना विपना सबै साहित्य नै थियो। साहित्य चर्चामा डुबेर उनी अगाउँदैनथे, जसका सितन हुन्थे चिया र पान। पछि गर्दा थपियो। कृष्काई यी मैथिल पण्डित दिनभरि बोलेर र रातभरि लेखेर थाक्दैनथे। म सोच्थेँ, यी कहिले सुत्छन् होला, कहिले खान्छन् होला। उनीसँग हिन्दी, मैथिली, अङ्ग्रेजी र नेपालीका पुस्तकहरूको विशाल सङ्कलन थियो र बाइन्ड गरेका पत्रिकाहरू थिए। ती सबै मेरो पहुँचभित्र थिए। जनकपुरको रामस्वरूप रामसागर कलेजलाई भारतीय र अमेरिकी दूतावासले धेरै पुस्तकहरू उपहार दिएको थियो। यिनमा हिन्दीमा अनुदित विश्वका नामी पुस्तकहरू पनि थिए। भारतीय भाषाहरूका त हुने नै भए। डाक्टर धीरेन्द्र मार्फत म ती पढ्न पाउँथेँ। यिनै स्रोतहरूबाट हिन्दीमा रुसी, फ्रान्सेली, अङ्ग्रेजी, अमेरिकन र भारतीय भाषाहरूका कहलिएका उपन्यासहरू पढेँ। रिचर्ड पनि बेलायतका नयाँ उपन्यासहरू पढ्न दिन्थे। उनले दिएका अङ्ग्रेजी उपन्यासहरू कुनी कनिकुथी पढ्थे, तर पढ्थे किनभने पढिसकेर रिचर्डसँग तीबारे कुराकानी पनि गर्नुपर्थ्यो। जनकपुरमा पढ्नु र लेख्नु बाहेक मेरो काम भएन। यही बेला बङ्गाली लेखक विभूति भूषणको पथेर पाँछाली र त्यसको निकै पछि ताराशङ्करको गणदेवता पनि पढेँ। यी दुई उपन्यास मलाई अति राम्रा लागेका हुन्। अहिले तिनको भावभूमि पुरै याद छैन, तर आज यतिका वर्षपछि संसारका धेरै उत्कृष्ट कहलिएका उपन्यासहरू पढिसके पनि म ती उपन्यासहरूलाई अति उत्कृष्ट रचनाका रूपमा सम्झन्छु। डाक्टर धीरेन्द्र मेरो साहित्यका मेन्टर हुन्, दृष्टिगुरु। मेरा साहित्य र जीवन दर्शनका जिज्ञासाका गाँठा फकाउन उनी सधैँ तत्पर हुन्थे। उनी उमेर पुगेरै बिते भन्दा हुन्छ। उनको मैथिली साहित्यमा निकै ठूलो स्थान छ, जस्तो कि साहित्यकारहरूको नियति हुन्छ। उनको वृद्धावस्था दुःखद थियो, आर्थिक र मानसिक रूपमा तनावग्रस्त थिए। अहिले हिसाब गर्दा बुझ्दैछु, मेरा जनकपुरका साथीहरूले कमल, दिनेश, देवान, धीरेन्द्र, रिचर्ड, कर्मा, लेखनाथ र वैद्य बितिसके। कति धेरै अघि नै बिते। सबै मभन्दा जेठा थिए। कोही कोही त निकै जेठा, कोही अकालमा गए र धेरै जति अल्पकालमा। अब तीनजना मात्र बाँकी छौँ, मनु, राप्रभु र म। म त मै भएँ। मनुलाई शिराघात भएको छ, राप्रभुको गर्दन बटारिएको छ। आश्चर्य के हो भन्ने एक प्रश्नको जवाफमा युधिष्ठिर भन्छन्, आफ्ना वरिपरि सधैँ मृत्युको नाश देखेर पनि मान्छे आफू मर्छु भनी ठान्दैन। त्योभन्दा ठूलो आश्चर्यहरू केही छैन। साँच्चै मैले मेरा यी युवावस्थाका साथीहरू त्यसरी जाँदा मृत्युबारे खास सोचेको थिइनँ। मृत्यु अरूलाई मात्रै आउँछ, आफूलाई आउँदैन जस्तो लाग्थ्यो। त्यही सत्यलाई महाभारतले आश्चर्य भनेको हो। साँच्चै रहेछ, मान्छेको मुखले यो जिन्दगीको के भरोसा, आज हो कि भोलि हो भने पनि मनले चाहिँ भनेको हुँदैन। अब म मृत्यु त्यसरी नै देख्न थालेको छु जसरी जीवन। सबभन्दा नाटकीय मृत्यु थियो 2024 सालमा कथाकार कमल गजमेरको। आफै चढेको ट्र्याक्टरबाट उछिटेर उनी खसे र त्यही ट्र्याक्टरको पछिल्लो पाङ्ग्रो उनको छातीबाट गयो। ठहरै भए, सबैलाई ठूलो तोड पारे। उनको भद्र स्वभावको प्रशंसा नगर्ने कोही थिएन। उनको मृत्युमा नरुने कोही भएन। कमलको दुर्घटनापछि इलामबाट उनकी बहिनी मातृका र भाइ पदम जनकपुर आए। पछि काठमाडौँको साहित्यिक वृत्तमा मातृका साहित्यिक रुचि र बौद्धिक व्यक्तित्व भएकी सुसंस्कृत र आकर्षक युवतीको रूपमा चिनिइन्। ती गुणहरूले उनले जीवनमा मृदुताभन्दा कटुता कमाइन् भन्ने सुने। केही समय काठमाडौँमा बिताइन्। 2059 सालमा कालेबुङ प्रोजेक्ट भ्रमणबाट फर्कँदै गर्दा सहकर्मी इलामकी सरस्वती गौतमले मातृकाको ठाउँ ठेगान बताएपछि गाडीलाई अघिल्लो मोडबाट घुमाएर टोलीसहित म तीन धारे पुगेँ। मातृका त्यहाँको बालिका स्कुलमा प्रधान अध्यापिका रहेछन्। हाम्रो डफ्फालाई बिहानको खाना खुवाइन्, सकेको सत्कार गरिन्, जीवनका दुःख सुखका कुरा गरिन्, घर घरायसी कुरा गरिन्। कमलको दुर्घटनाले बनाएका पुराना घाउहरू आला भए। छुट्टिँदा भनिन्, दाजुको न्यास्रो मेटिदिनु भयो, फेरि पनि यता आउँदा बाटो नकाट्नुहोस् है। मैले कमलको सौम्य अनुहार सम्झिएँ र सम्झिएँ मातृका र पदमका जनकपुरका ती कलिला अनुहारहरू जुन 35-40 वर्षअघि पहिलोपटक देखेको थिएँ। जनकपुरमा कमलका सबभन्दा घनिष्ठ देवान थिए। साहित्यप्रेमी, कृषि कार्यकर्ता भक्तपुर देवान, भक्तबहादुर देवान मेरा र वैद्यका घनिष्ठ मित्र थिए। उनलाई हरेक साँझ 2-4 गिलास ठर्रा नचढाइ हुँदैनथ्यो। चढाएन भने उनको शब्दमा फुकको खोकी लाग्न थाल्थ्यो। साँच्चै ख्याकख्याक पनि गर्न थाल्थ्यो। ठर्रा स्वाट्ट तन्काएपछि ख्याकख्याक पनि बिसेको हुन्थ्यो। सितन पनि नुन चाटे पुग्थ्यो, अरू केही चाहिँदैनथ्यो। हामी सिकारहरू नाकबो बङ्ग्याएर मिठो सितनको लागि कनी कनी ठर्रा सुँग्थ्यौँ। कमलको मृत्युपछि देवान रक्सीको भेलमा बगे। भातको साटो रक्सी खान थाले। हामी उनलाई भात दाल तरकारी खुवाउन बल गर्थ्यौँ। उनी रक्सीसँग मुछेर भात खान थाले। उनले आत्मघात रोजे, पारिवारिक विघटन रोजे। हामीले जति गरे पनि उनलाई रक्सीको भेलबाट उतार्न सकेनौँ। म काठमाडौँतिर लागेपछि उनी इलामतिर लागेछन्। त्यहाँ रक्सीको मामिलामा राम्रैसँग गति छाडेरे। दुखी हुनुभन्दा उपाय भएन। त्यही यात्रामा फर्कँदा इलाम पनि पुगेँ। देवानकी श्रीमती शशि भाउजू र छोरी प्रमिलाको खोजी गरेँ। उनीहरूलाई पनि मैले 35 वर्षदेखि भेटेको थिइनँ। पत्तो लागेन, तर बजारैनिर भक्तबहादुर देवान मार्ग भेटेँ। आफ्नै मित्रको नाउँमा बाटाको नामकरण भएछ भनेर खुसी मान्दै सँगै बिताएका पुराना सुख र दुःखका दिनहरू सम्झँदै त्यो पुरै बाटो हिँडेर हिँड्छु। रिचर्ड बर्कहार्टलाई लन्डनको School of African and Asian स्टडिजले शोध छात्रवृत्ति दिएर पठाएको थियो। त्यसबेला नेपालको रमाइलो पहाडी भेगमा नगएर उराटलाग्दो दक्षिणी भेगमा शोध गर्ने उनी अपवाद हुन्। पछि म बेलायत पढ्दा, लन्डनमा काम गर्दा र गृहस्थ भएर बस्दा उनी मेरा झन् घनिष्ठ भए, आजीवन घनिष्ठ रहे। ब्रेन ट्युमरले गर्दा उमेरमै बिते। उनले नेपालबारे गरेका अनुसन्धान लेख र पुस्तकहरू निकै गहकिला छन्। म बेलायतमा कार्डिफको वेल्स पढ्दा रिचर्ड सुवासमा पढाउँथे। म छुट्टीमा लन्डन गएको बेला रिचर्डले मलाई त्यहाँ हिमाली मानवशास्त्रका पितामह प्रोफेसर क्रिस्टोफर भन फुरर हाइमन्डोर्फलाई मात्रै होइन, एभोकाडो नामक फललाई पनि चिनाए। त्यसबेला प्रोफेसर हाइमन्डोर्फ सुवासका अध्यक्ष थिए। रिचर्डले मलाई हाइमन्डोर्फसँग चिनाउन उनीका नै खाना खाने निम्तोको मेलो दिए। एपेटाइजर अर्थात् मुख्य भोजन पूर्वको चमेना आयो। मैले कहिले नदेखेको नखाएको कटमिरो आँप जस्तो हरियो बोक्रा तर सेतो र कमलो गुदी भएको फल आइपुग्यो। आधी पारेर कोया झिकेको उत्तानो फ्याक मेरो रिकापीमा आयो। मैले सोधेँ, यो के हो र कसरी खाने? रिचर्डले भने, यो एभोकाडो भन्ने फल हो, मैले जस्तै गरी खाऊ। अनि उनले कोयाको डोबमा व्हाइट वाइन हालेर सानो चम्चाले गुदी खुर्किँदै त्यो वाइनसँग मिसाएर खान थाले। हाइमन्डोर्फ दम्पति पनि त्यसै गर्न थाले। मैले पनि त्यसै गरेँ। खास मिठो लागेन। एभोकाडो र वाइन भोजन पूर्वको विशिष्ट चमेना मानिँदो रहेछ। त्यसपछि त्यसरी एभोकाडो खाएको छैन। तर पछि जब एभोकाडोलाई चाना पारेर नुन र मरिच मात्रै छर्केर खान थाले, मिठो लाग्यो। निकै महँगो फल रहेछ, पछि थाहा पाएँ। जनकपुरमा मेरो साहित्य सिर्जना अवरुद्ध हुन थाल्यो। सम्पादन गर्न थाले। एउटा कथा सङ्कलन हिमालको छायामा र सामयिक सङ्कलन पर्वत निकाल्यौँ। पर्वतले प्रशासनलाई क्रुद्ध बनायो। प्रेसबाट त्यसका प्रतिहरू जफत गरेपछि जिल्ला प्रमुखले भने, सम्पादकजी प्रशासनलाई सहयोग गर्नु पर्यो, अनि पो प्रशासनले पनि सहयोग गर्छ। एक हातले ताली बज्दैन। उनले नुनको सोझो सन्देश दिएका थिए, पञ्चायती व्यवस्थाको चाकरी गर, नत्र ती पचभैयाले तँलाई बाँच्न गाह्रो पार्छन्। जति जति म आफ्नो लेखन र विचारको लागि चिनिन थालेँ, सानो जनकपुरमा मेरो बास उति उति असजिलो हुन थाल्यो। जनकपुर मलाई साँघुरो हुन थाल्यो। एकातिर वामपन्थी दलको सदस्य हुन निम्ता पाउन थाले भने अर्कातिर पञ्चायतको समर्थनमा लेख्न र बोल्न दबाव। मलाई दुवै स्वीकार्य थिएनन्। मेरो छापामार युद्धको मोहनी तुइसकेपछि र त्यस्ता साना ठूला पीडाहरू अति हुन थालेपछि मेरो जनकपुर बास असह्य भयो। म निसासिन लागेँ अनि कुम्लो बोकेर हानिएँ काठमाडौँतिर। 23 वर्षको थिएँ। सबभन्दा ठूलो कुरा म आफ्नै खुट्टामा उभिन चाहन्थेँ। लेखक भएर बाँच्ने प्रबल तिर्सना थियो। एक दिन जनकपुर चुरोट कारखानाको सिधै काठमाडौँ पुर्याइदिने ट्रक भेटेँ। एउटा दोकाँते झोलामा स्लिपिङ ब्याग र आफ्ना पाण्डुलिपिहरू बोकेर जनकपुर छाडेर लागे काठमाडौँतिर भाग्य अजमाउन, लेखक भएर नै बाँच्ने प्रयोग गर्न। काठमाडौँ महानगरीमा पुग्दा मसँग साथमा जम्मा 150 रुपियाँ थियो र थियो अनिश्चित भविष्य। अवसरले कसैलाई खोज्दैन, अवसरलाई आफैले खोज्नुपर्छ। लेखेर बाँच्ने अवसरको खोजीमा म 2026 सालमा काठमाडौँ आएँ। लेखिन मेरो पहिलो प्रेम भए पनि जनकपुरमा त्यो मौलाउन सम्भव भएन। काठमाडौँमा नै बसेर गरी बुझ्नु, गरी सिक्नु, गरी जान्नु जरुरी थियो। त्यो रहर पुर्याउन पनि काठमाडौँको बाटो समाएको थिएँ। काठमाडौँको साहित्यिक वातावरणमा धकफुकाएर पढ्ने, लेख्ने र छापिने आशा र आदर्श थियो, तर यथार्थ अर्कै भयो। काठमाडौँमा मेरो हालत दिल्लीबारे गालिबले भने जस्तै भयो। कुनै बेला साहित्यिक वातावरणकै लागि दिल्ली बस्न चाहने उर्दू महाकवि मिर्जा गालिबले लेखेका थिए, हमने माना कि दिल्ली में रहे लेकिन खाएंगे क्या। दिल्ली बस्ने कुरा त माने, तर खाने के नि? अन्तिम मुगल राजा बहादुर शाह जफर शायर थिए। उनले आफ्ना अग्रज र महान शायर गालिबलाई आफ्नो उस्ताद अर्थात् गुरु बनाएर राज्याश्रय दिए। त्यसरी उनले गालिबको खाने मेलोको मात्रै होइन, स्वाभिमानको समस्याको पनि समाधान गरिदिएका थिए। गालिब महान शायर त थिए नै, उनको स्वाभिमान पनि उत्तिकै ठूलो थियो। गरिबीले पिल्सिएको बेला गालिबले दिल्लीको एक प्रतिष्ठित कलेजमा फारसी पढाउने जागिर स्वीकार गरे। त्यो पद बहाली गर्न कलेजमा पुग्दा प्राचार्यको दूतले उनलाई ढोकामा स्वागत गर्यो। गालिबले आशा गरेका थिए पहिलो दिन स्वयं प्राचार्य नै ढोकासम्म आएर उनलाई स्वागत गर्लान्। त्यसो नभएपछि उनी ठाडै खुट्टा फर्किएर यो सायरी लेखे, बन्दगी में भी वो आजादाओ खुद भी है कि हम, बन्दगी में भी वो आजादाओ खुद भी हैं कि हम, उल्टे फिर आए दरे काबा अगर वा न हुआ। ईश्वरको वन्दना गर्दा पनि म यति स्वच्छन्द र अभिमानी छु कि काबाको अर्थात् भगवानको ढोका खुलेन भने त्यसै फर्किनेछु। स्वाभिमान उनले लेखेनन् मात्रै, बाँचे पनि। उनको स्वाभिमानले त्यो प्राचार्यलाई भन्यो, तँ जस्तो मान्छेले त के, देउताले पनि मलाई उचित मान गरेनन् भने म उनलाई पनि बहिष्कार गर्छु। उनी भोके बसे तर त्यो जागिर खाएनन्। लेखक कलाकारभित्रको त्यो स्वाभिमानको म वन्दना गर्छु। म चाहन्छु त्यो स्वाभिमानको सानो अंश भए पनि सबै लेखक कलाकारमा होस्। म चाहन्छु त्यो ममा पनि होस्। तर काठमाडौँमा मेरो दिल्लीमा गालिबको जस्तो कुनै मेलो बसेन। नेपाली साहित्यमा उस्ताद सागिर्द अथवा गुरुचेलाको परम्परा छैन। भएकै भए पनि मेरो न कसैको उस्ताद हुने औकात थियो, न मेरो स्वाभिमानले मलाई कसैको सागिर्द हुन दियो। नेपालमा उस्तादी सागिर्दी चाकरीमा मात्रै थियो र छ। यहाँ उस्तादका पनि उस्ताद र सागिर्दका पनि सागिर्द चाकरीबाज थिए र छन्। अनि म चाहिँ गालिबको प्यारोडी सोच्ने अवस्थामा पुगेँ। हमने माना कि काठमाडौँ में रहे लेकिन खाएंगे क्या। काठमाडौँको आकाश जनकपुरको जस्तो साँघुरो थिएन, तर काठमाडौँमा जनकपुरमा जस्तो बुढो बाबुको खुइलिएको तालुमा गिर खेलेर खान पाइने ठाउँ अर्थात् आमा बाबाको जस्तो सदावर्त भान्सा थिएन। जनकपुरको त्यो भान्सामा सधैँ सित्तै र बेला मौकामा त्यो मिठो भएन भने, त्यो राम्रो भएन भनेर घुर्क्याएर समेत खान पाइन्थ्यो। त्यस्तो ठाउँ काठमाडौँमा थिएन। जनकपुरमा घर थियो र बस्ने रोजा कोठा थियो। हाम्रो संसारमा त्यस्तो बास गाँस दिने ठेक्का बाबुआमा बाहेक अरू कसैको हुँदैन। सन्तानले त्यसको 1% गर्नु पर्यो भने रडाको मचिन्छ। बाबा आमाको कृपाले जनकपुरमा घाँस बाँस कपास सबै सित्तै मिलेको थियो।
सुका मोहर पाकेट खर्च पनि जुरेकै थियो। जनकपुर आदर्श थियो, काठमाडौँ यथार्थ। मैले बाबाको कमाइमा आश्रित नहुने व्रत लिएको थिएँ। त्यसैले पनि काठमाडौँको यथार्थसँग कठोर सङ्घर्ष गर्नु पर्यो। एक त काठमाडौँ नआएको पनि निकै भएछ। दोस्रो, दुई चार दिनको लागि आउँदा पाहुना लागेर गुजारा हुन्थ्यो। घरभाडा र दाल चामलको भाउ बुझ्नु पर्दैन थियो। काठमाडौँमा आफ्नै खुट्टामा उभिनु परेपछि मैले बुझेँ हरेक कुरा निकै महँगा रहेछन्। जीवनस्तर अक्कासीय छ, अर्थात् जनसामान्यलाई जीवन धान्न निकै गाह्रो भएछ। नेपालमा महँगी बढेको कुरा मैले थाहा पाएदेखि सधैँ सुनेको हुँ। मभन्दा पहिलेका पुस्तकारहरूले पनि उनीहरूले सधैँ यही गुनासो गाएको सुनेको छु। काठमाडौँ आएर सबभन्दा पहिले मैले दुई पुस्तक बेचेर गुजारा गरेँ। लिलामको पाण्डुलिपि र छापिएका कथाहरू बटुलेको सङ्ग्रह जगदीशका कथाहरू, दुवै एक प्रतिष्ठित प्रकाशनबाट छापिए। यसकालमा धेरै कथाहरू लेखेँ। छद्मनामले पनि अनेक लेखेँ। मैले लेखेर बाँच्ने असामयिक दुस्साहस गरेँ। सम्पादक र दौतरी लेखकहरूले मेरो रचना मन पनि पराए। रचना माग्ने धेरै हुन्थे, सुका मोहर पारिश्रमिक दिने थोरै हुन्थे। कोही कोही ममचा, ठर्रा र मैत्रीको पारिश्रमिक दिन्थे। जे जुर्थ्यो त्यो जठराग्नि र हृदयाग्नि दुवैले स्वागत गर्थे। साँगुरो जनकपुरबाट फराकिलो काठमाडौँ पुग्दा तनमनका पखेटा निकै फुकेका थिए। लाग्यो काठमाडौँ कर्मक्षेत्र हो, यहाँ कर्म गर्ने स्कोप छ, गर्न सक्नुपर्छ। मलाई धेरै पछिसम्म पनि यो थाहा भएन कि नेपालमा एउटा मात्र कर्म थियो र छ, त्यो हो चाकरी। र त्यसबेला र त्यसपछि पनि मेरो लेखकको स्वाभिमानले मलाई कलम बेच्न दिएन। पछि खाएका जागिरहरूमा मैले नचाहेर पनि हाकिमहरूका कति कुरा मान्नु पर्यो। त्यस्ता बेलामा त्यो जागिरी मखुन्डोभित्र बसेको मेरो आत्माको लेखकलाई मैले सकेसम्म तटस्थ राखेँ। दुःख नपरेको होइन। मैले आफूलाई बिक्री गर्न चाहेको भए ठिकै मोल पाउँथेँ होला, तर मेरो सर्वस्व भन्नु केवल मेरो लेखक थियो। त्यसैलाई बेचेँ भने मेरो के पो बाँकी रहन्छ र भनेर मैले त्यसलाई सकेसम्म जोगाएँ, बिक्री गर्न चाहिनँ। 11औं शताब्दीका महाकवि बिलहणले चाकरी प्रथालाई चित्रित गर्दै लेखेको यस श्लोकमा व्यक्त भएको भन्दा बढी पीडा र मर्म मैले अन्त पढेको छैन। कदाचित अश्लील उपमायुक्त भए पनि यो यति मार्मिक छ कि मैले यसलाई उद्धृत नगरी सकिनँ। आफ्ना लज्जाशील पाठकहरूसँग क्षमा याचना गर्दै यो श्लोक यहाँ प्रस्तुत गरेको छु। राजद्वारे भगाकारे निर्गच्छन्ति विसन्ति च पण्डिता लिङ्गवत सर्वे बिलहडो बहिर्दण्डवत। कवि भरतराज पन्तको अनुवाद यस्तो छ। पस्ने र निस्कने गर्छन् राजाको द्वारको भग, विद्वान जन लिङ्ग जस्ता छन्, अण्ड जस्तै छ बिलहड। राज्य सत्ताको उदयदेखि शक्ति र सम्पत्तिको केन्द्र राज्य सत्ता वा त्यसको समकक्ष संस्था नै हुन्थ्यो र छ, अत चाकरीको केन्द्र पनि त्यही संस्था हुन्थ्यो र छ। त्यसको भगाकार द्वारबाट पस्ने र निस्कने अर्थात् चाकरी गर्ने विद्वान वा आजका सन्दर्भमा कार्यकर्ता, सहयोगी, उद्योगी, व्यापारी, चन्दादाताहरू लिङ्गले जस्तै पुरस्कार पाउँछन्। बिलहड जस्ता चाकरी नगर्नेको जति महत्त्वपूर्ण भए पनि अण्डको जस्तै बाहिरी पाटाको गति हुन्छ। मेरो युवावस्थाको नेपालमा आज जस्तो स्वतन्त्र र स्वाभिमानपूर्वक बाँच्न सक्ने अवस्था थिएन। 100मा 90 साहित्यकारहरू बिलहणका लिङ्गवत विद्वान थिए। स्थिति आज धेरै बदलिएको छ, तापनि अझै निकै छ। त्यो बेला धेरैलाई त्यसो गर्नु बाँच्ने बाध्यता थियो भने कति लोभ र महत्वाकांक्षाका कारणले बिकेका थिए। सम्भोगमा मुख्य भूमिका निर्वाह गर्ने रसायन अर्थात् हार्मोन भनिने वस्तु निर्माण गर्ने अण्ड हो। बहर सुमर्ने चलन पक्कै निकै पुरानो भएकोले त्यो कुरा बिलहणलाई थाहा थियो, नत्र त्यो लेख्ने थिएन। अण्डलाई निष्क्रिय पार्दा बहर नपुंसक हुन्छ भन्ने कुरा थाहा भएकोले नै बहर सुमर्ने चलन चलेको हो। तर उति मुख्य भूमिका निर्वाह गरे पनि अण्डले चाकरी गर्दैन, लिङ्गले जस्तो घरिघरि भित्र बाहिर गरेर सेवा पुर्याउँदैन। त्यसैले चाकरी नगर्नेहरू बिलहण जस्ता पनि अण्ड जस्तै बाहिरी पाटोमा पर्छन्, तिरस्कृत हुन्छन्। त्यो यथार्थ उहिलेको पनि हो, अहिलेको पनि हो, बिलहणको युगको पनि हो, हाम्रो युगको पनि हो। काठमाडौँमा नयाँ सडक पिपल बोटमा साँझ पख जम्मा हुने साहित्यिक मण्डलीको म पनि सदस्य भएँ। स्वभावतः दोहोरै मनपर्ने अर्थात् आफूलाई मनपर्ने र मन पराउने साहित्यकर्मीहरू घनिष्ठ भए। आफ्नो रसायन मिल्ने मान्छे टाठै छुट्टिन्छ। रसायन मिल्नेसँग मात्रै हो मैत्री हुने। मैत्रीबारे पञ्चतन्त्रले भनेको कुरा अझै कायम छ। ददाति प्रतिगृह्णाति गोप्यमाख्याति पृच्छति भुङ्क्ते भोजयते चैव षड्विधम प्रीतिलक्षणम। लेनदेन गर्छ, गोप्य कुरा गर्छ, सोध्छ, खानपिन गर्छ, गराउँछ। प्रीतिका यी 6 लक्षण हुन्। प्रीति लक्षण अनुरूप काठमाडौँमा मेरा पनि मित्रहरू भए। समय प्रीतिको मुख्य मापदण्ड हो। प्रीतिले राम्रा नराम्रा सबै किसिमका कामहरूमा समय दिन्छ, लिन्छ। तास, जाँड, वेश्यागमन, तेस्रो लिङ्गी समेत कुनै पनि लेख, खेल, भ्रमण आदि लतकुलतमा, बुद्धि विनिमय आदि सुलतमा, बिरामी पर्ने, उपचार गर्ने, विवाह आदि सप्ठ्यारो अप्ठ्यारो काममा समयको कसी लागु हुन्छ। जब मान्छे कुकुर, बगैँचा, फूल, काम, इन्टरनेट, व्यायाम, गल्फ क्लब जस्ता कुराहरूसँग उचित वा अनुचित हिसाबले समय बिताउन रमाउँछ, त्यही गहिरो प्रीति हो। प्रीतिको एक प्रमुख मापदण्ड सक्कली र ऐच्छिक समयदान हो। तर चाकरी गर्नेले पनि समय लगायत अनेक दान गर्छ, जुन नक्कली हुन्छ। त्यो फरक काग र कोइली जस्तै हुन्छ। नयाँ सडक पिपल बोटमा साँझपख त्यस बेलाका धेरैजसो उदीयमान, नवोदित, जाज्वल्यमान, अस्तायमान, चर्चित अचर्चित नयाँ पुराना साहित्यकर्मीहरू हप्तामा कुनै न कुनै दिन पुगेकै हुन्थे। कोही अलि बढी जान्थे, कोही अलि घटी, कोही स्थायी जस्ता थिए र कोही अन्तरा जस्ता। कोही साथी भेट्न जान्थे, कोही दारूको शिकार खोज्न, सम्पादकहरू लेख खोज्न र लेखकहरू सम्पादक खोज्न, कोही गफ गफ भलाकुसारी गर्न, कोही चर्चा परिचर्चा गर्न सुन्न, कोही नयाँ पत्रिका पुस्तक बाँड्न, कोही माग्न, कोही प्रतिक्रिया बुझ्न, कोही प्रतिक्रिया दिन। सबैले सबै थोक पाउने प्रमुख सञ्चार केन्द्र थियो त्यसबेला त्यो पिपल बोट। त्यस युगका धेरै लेखकहरू त्यही बोटको छारीमा हुर्केका हुन्।
प्राज्ञ हुनुपूर्वका भूपी शेरचन काठमाडौँ भएको बेला उनीलाई खोज्न कतिजना आउँथे। उनीहरू भूपीको खल्ती काटेर साँझ झम्काउने सुरमा हुन्थे। पिपल बोटमा भूपी पटक पटक टकटकिएको सुनेको छु। आज मसँग पैसा छैन यार। त्यस्ताका बुझिने र नबुझिने साहित्यको खुब विवेचना हुन्थ्यो। नबुझिनेका अगुवा मोहन कोइराला थिए। एक साँझ मोहन दाईको र मेरो बेलैमा पिपल बोटमा भेट भयो। भर्खरै निस्केको र हामी आफैले रूपरेखा कार्यालयबाट ल्याएको छापा गनाउँदैको रूपरेखा पत्रिका हामी दुवैका हातमा थियो। लेखकहरू रूपरेखा कार्यालयमा गए भने रूपरेखा सित्तै पाउँथे। रूपरेखाका सबैजसो लेखकहरू त्यो लिन्थे। त्यही उनीहरूको पारिश्रमिक थियो। त्यसमा उनको कविता थियो। चियाको सुर्को तान्दै मैले उनलाई उनकै नयाँ कविताबारे भने, मोहन दाई यसको अर्थ अलि बुझिनँ, बुझाइदिनुहुन्छ कि? कविलाई नै भेटेको बेला बुझ्न खोजेको। कविताको हरफ केही यस्तो थियो, पढेर सुनाए। कैँचीले समय काट्दै लोटेकाले खुसी खुसी। उनी कविताको अर्थ लाउन चाहँदैनथे। त्यस्ता प्रश्नबाट तर्किन्थे। गाह्रो मानेर भन्थे, कविताको अर्थ लाग्नै पर्छ र प्रुफरिडरले बिगारिदियो होला। लेखनको लक्ष्य संचार हो भने नबुझिनु वा गलत बुझिनु आत्महत्या सरह हो। नबुझिने लेख्नु नसुनिने बोल्नु जस्तै हो। मुखै मात्र चलाउनु र बोली नसुनाउनु जस्तै लक्ष्य हो भन्ने कुरा बेग्लै हो। कहिलेकाहीँ त्यसो गर्नु पनि सार्थक हुन्छ होला, स्वदेश्य हो भने। तर साहित्यको प्रमुख तत्त्व संचार हो, जुन दोहोरो हुन्छ। संचारका तह हुन्छन्। सबैले संसारका सबै तह उही स्तरमा बुझ्दैनन्, तर जति जति बुझाउन बुझ्न सकिन्छ त्यो साहित्य त्यति सार्थक हुन्छ। नबुझिने भएर नै कुनै पनि कृति महान हुने होइन। ईश्वर बल्लभ दाईसँग मेरो परिचय झापा साहित्य बेलामा भएको थियो र सँगसँगै दार्जिलिङ गएका थियौँ। सानो दार्जिलिङ सहरमा नेपालबाट गएको टोलीको त्यस बेला त्यहाँका सबैजसो नेपालभाषी लेखकहरूसँग परिचय भयो। पछि पटना विश्वविद्यालयमा पढ्दा एमएको प्रबन्ध पत्रको लागि मैले दार्जिलिङमा नेपाली परिवार विषय छाने। तथ्याङ्क सङ्कलन गर्न दार्जिलिङ पुगेँ। कलिलै भए पनि नेपाली भाषाको लेखक भएकाले नै त्यहाँ मैले सबैबाट बिर्सिन सक्नु माया र सहयोग पाएँ। सबैभन्दा बढी सहयोग पाएँ ईश्वर बल्लभ र लक्खीदेवी सुन्दासबाट। त्यसबेला मैले नेपाली भाषाका लेखकहरू इन्द्रबहादुर राई, अगमसिंह गिरी, सुभाष घिसिङ, देवकुमारी थापाहरूलाई चिन्ने र बात मार्ने मौका पाएँ। पछि बल्लभ दाई नेपाल परिवार नियोजन सङ्घमा मेरा सहकर्मी पनि भए। बल्लभ दाई दार्जिलिङबाट काठमाडौँ फर्केपछि र म पटनाबाट फर्केपछि उनी र म पिपल बोर्डका नियमित ग्राहक जस्तै भएका थियौँ। उनी थापाथली बस्थे र म बानेश्वर बस्थेँ। पिपल बोर्डबाट कहिलेकाहीँ हामी सँगसँगै फर्कन्थ्यौँ र कहिलेकाहीँ बागबजारमा अमर गुरुङको डेरामा बस्थ्यौँ। त्यहाँ गीत सङ्गीत मात्र होइन, साँझमा उनको भान्सामा पाकेको र भाउजूले प्रेमपूर्वक घाँस काटेर दिएको भोजन पनि सहज भावले ग्रहण गर्थ्यौँ। धेरै पटक बल्लभ दाई र म अमर दाईको जहानमाथि अनायास र अनामन्त्रित भएर थपियौँ। अमर दाईका छोराछोरी सानै थिए, तर अमर दाई र भाउजूको आँखा र अनुहारमा सदैव त्यस्तो खुला मायालु निन्ता हुन्थ्यो, जसले गर्दा त्यहाँ जान र भान्सामा पाकेको बाँडीचुँडी खान कहिल्यै धक लाग्दैनथ्यो।